हेलो नमस्ते साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ होला, भिडियो हेरेर साथ दिँदै गर्नुहोला। आज चाहिँ विशेष है, आज चाहिँ विशेष दिन नै छ। आज चाहिँ हामी यसरी फ्यामिलीहरू चाहिँ बाहिर गएर चाहिँ डिनर गर्ने भन्ने प्लान भएर चाहिँ आज हामी जाँदैछौँ। अब म पनि नयाँ छु, मलाई पनि त्यति राम्रोसँग ठाउँ त थाहा छैन, तर कस्तो हुन्छ के हुन्छ कस्तो एक्सपिरियन्स हुन्छ म चाहिँ हजुरहरूलाई सेयर गर्ने नै छु। भिडियो हेर्दै गर्नुहोला। Keep watching, keep loving, thank you. यहाँ चाहिँ यस्तै भेना, मा, बाबा अनि श्रीमानज्यू आउँदै हुनुहुन्छ है। सबै फ्यामिलीहरू चाहिँ हामी जान लागेको छौँ। होइन श्रीमानज्यू हतार भएको छैन, अलि छिटो गरौँ न।
नपाली मेलेले मेटेको त गयो त।
ल दिदी निस्किनु भयो, श्रीमान उता, मा यता, भेना यता, जाँदैछौँ है। म चाहिँ नयाँ छु कि साथीहरू, मलाई चाहिँ थाहा छैन। म चाहिँ अब श्रीमानलाई सोध्छु हामी कहाँ जाँदैछौँ भनेर। श्रीमानज्यू हामी कहाँ जाँदैछौँ?
हामी आज कोस्मो बफे भन्छ, कोस्मोमा जाँदैछौँ।
कोसोमा? ए कोसोमा जाँदैछौँ रे साथीहरू, किनभने म त नयाँ छु नि त, मलाई त्यति नलेज थाहा छैन नि त, त्यही भएर चाहिँ
विशेष गरी आज हिजो उसको बर्थडे हो, तर अब बर्थडे सबैजना अभाइलेबल नभए पनि आज चाहिँ बर्थडेको ट्रिट हो।
खुलासा भयो है साथीहरू। ओके
त्यो कुरो
ल thank you श्रीमानज्यूलाई है। यो कुरा चाहिँ भर्खर थाहा भएको है मलाई, मेरो बर्थडे हो होइन, विस पनि गर्नुभएको, फर्स्ट विस नै गर्नुभएको छ होइन, तर मलाई थाहा थिएन कि आज चाहिँ बर्थडे ट्रिट हो भनेर चाहिँ। Anyway thank you so much होइन, भर्खर थाहा भयो नि त। Thank you so much to all family members है, सबै फ्यामिली मेम्बर्सहरू चाहिँ लागि परेरसम्म हामी जानको लागि चाहिँ है। अनि म आएपछि मात्रै जाने भन्ने उहाँहरूको सल्लाह रहेछ, सबै परिवार भएर जाने कुरा रहेछ। So I'm so happy for that and thank you so much for every members of the family. Keep watching. यहाँ चाहिँ अब लुगा चाहिँ यस्तो लागेको छ साथी, जाडोले कक्रिन लागिसक्यो म, अब के गर्नु होइन, अलिअलि अब फेसन त देखाउनै पऱ्यो, फ्यासन होइन, it's fashion भन्छ नि त होइन, तर यो फ्यासनको चक्करमा जाडो लाग्यो मलाई त।
ल
फ्यासनको चक्करमा मलाई चाहिँ जाडो लाग्यो, आछु छुच्चु भयो है हजुर। तर अब गाडीमा छिरिसकेपछि त फेरि होइन न्यानो हो नि त। खै त पकाउनु न, सँगै निस्किनुपर्छ। यता हामी चाहिँ दाजुहरूलाई पर्खिरहेको छौँ है। अनि कस्तो लागिरह त हजुरलाई?
मलाई कस्तो होइन, तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
सोध्नु पऱ्यो नि त नि। ल
मलाई भन्नु लाग्नु पर्यो। ल हामी चाहिँ डिनरको लागि बाहिर निस्कँदैछौँ।
गइरहेछौँ
यहाँ दाजु, त्यहाँ अगाडि भेना, अरू मेम्बरहरू कमिङ सुन।
हामी यसरी, कमिङ सुन आउँदै हुनुहुन्छ उहाँहरू पनि। अब हामी दुईवटा गाडी लिएर चाहिँ जाँदैछौँ सपरिवार चाहिँ। कस्तो रमाइलो हुन्छ नि,
वेदर त राम्रो हो, तर चिसो छ एकदम,
जाडो के
धेरै चिसो छ। किन चिसो हो थाहा छैन।
यसो त मलाई यति जाडो लाग्ने मान्छे। झन्झाड ऊ पञ्चापना मा एकचोटि हाल्ने हान्नुभयो खै त बाबु दिदी।
को अरे
यहाँ चाहिँ हामी श्रीमान, म अनि यहाँ बाबा छौँ, अनि अगाडि भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि अरू फ्यामिली मेम्बर्सहरू चाहिँ अर्को गाडीमा हुनुहुन्छ,
लेट हुन्छ। हामी जाँदै गर्छौँ, बाबालाई त्यहाँ हिँड्नु टाइम लाग्छ। ल
उहाँहरू चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। ओके साथीहरू, फाइनली यहाँ हामी आइसक्यौँ। अब यहाँबाट हिँडेर जानुपर्ने है। यहाँ हामी गाडी पार्क गऱ्यौँ, यहाँबाट जाँदैछौँ। आज त मेरो भिडियोमा श्रीमानज्यू हुनुहुन्छ, अनि यहाँ चाहिँ बाबा र दिदी जाँदै हुनुहुन्छ।
जाडो छ, चिसो छ,
जाडो चिसो घाम फेरि यस्तो चर्को छ कि, अनि यो चिसो के साह्रो हेर्नु नि यहाँ
चिसो हावा चल्छ है यहाँ चाहिँ।
काठमाडौँमा। एक त म है गर्मीमै होइन ज्याकेट लाउनु पर्ने मान्छे है, अब यहाँ त अलरेडी चिसो ठाउँ कस्तो हुन्छ होला। ओ मलाई त साह्रो चिसो लागेको छ है हजुर, के गर्नु है। यसरी जाँदैछौँ। यहाँनिर पार्किङ चाहिँ यस्तो छ, पार्किङ लट चाहिँ ठुलो रहेछ यहाँनिर।
जाने बाटो चाहिँ यो हो। यहाँ मौसम घामै लागे पनि एकदमै चिसो है। अनि यो रुख बोट बिरुवाहरू चाहिँ हेर्नु न, यहाँ खडेरी लागेको कि, तर यो अब समर लाग्दैछ नि त, त्यसपछि त यहाँ फुलै फुल। ए यहाँ आउँदैछ बालुवाहरू आउँदैछ यहाँनिर।
पौलिँदैछ क्या यहाँ, बिस्तारै फक्रिँदै पात निस्किन्छ क्या यसको, समर लाग्दै गएपछि।
यो त पात मात्र होला नि यसमा त।
पात यो फुलहरू।
म चाहिँ जाडोले कामी नै सकेँ हजुर। ओहो।
आज स्याटरडे, युकेमा चाहिँ सब विकेन्ड परेकोले सबैजना बाहिर खाने, नाच्ने, उस्तै पर भने कुस्ती पनि खेलिहाल्ने दिन भएकोले सबैजना इन्जोय गरिरहेछन्। हामी पनि डिनरको लागि यसो बाहिर निस्केका छौँ। दुईजना हिँड्नु हुँदैछ अगाडि।
7 बज्न लाग्यो।
जाडो छ, एकदम चिसो छ, त्यस्तै छ है हजुर। युकेको बसाइ यस्तै छ,
एकदमै धेरै जाडो छ बाबा, जाडो छ बाबा, जाडो।
चिसो छ। पसलहरू चाहिँ अलमोस्ट क्लोज भइसकेको छ। अहिले चाहिँ यहाँ लगभग 7 बजिसक्यो।
रमाइलो। 7 बजे नै घाम हेर्नु न, घाम 7 बजे पुरै टलल घाम लागिरहेको छ 7 बजे नै।
हामी चाहिँ अलमोस्ट डेस्टिनेसनमा आइपुगिसकेका छौँ।
म पाए त म त टोपी लाउँथेँ।
हामी तिनजना अगाडि, एकजना पछाडि आउनुहुँदैछ। हामी चाहिँ ल फ्रेन्च गेटभित्र छिर्न लागेका छौँ।
दिदी के
Where you going, sir? Don't rag the doors, please. Where you going?
सारा बाबा त पछाडि फर्केर हेर्नु त, पछाडि फर्केर हेर्नु।
लड्दैन, लड्नुहुन्छ अहिले। दिदी र भेना आउनुहुँदैछ। पर विकेन्ड भएकोले पसलहरू चाहिँ सबै बन्द,
सब बन्द नि अब, नत्र यहाँ मान्छे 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 मान्छे।
सुनसान छ, सुनसान, चलपल सबै बन्द भएको छ,
सरसफाइहरू रहेछ अब। बाबा हजुर हजुर, boys for good value.
सबै बन्द। यहीँ बस्दै गर्दा हुन्छ, एकछिन यहीँ बस्दै गर्नु आएको छ।
एकछिन बस्नु त बाबा, एकछिन बस्नु त।
यस्तो छ जिन्दगी चाहिँ है।
टिकटक भनेपछि के पागल। कहाँ हुनुहुन्छ अरे? फोन गर्नुभयो?
फ्रेन्च गेटमा आउँदैछ।
ए पार्क गरेर
सुनसान छ, सुनसान। यहाँ चाहिँ यस्तो छ है, जुत्तीहरू छन्। सर हेर्ने भने जुत्ताहरू यस्तो छ। यहाँ आउनुहुँदैछ महानुभावहरू। यहाँ दाजु अगाडि, भाउजू, भतिजेनी, आमा आउनुहुँदैछ।
फ्यामिलीको सबैजना आइसक्नुभयो एडिसनमा, मा दिदी।
आज
हजुर होइन, उहाँसँगै जाने भन्नुभयो, अनि त्यही भएर।
सबैजनालाई welcome छ भन्न चाहन्छौँ हामी।
हामी त सानो परिवार छैनौँ है, ठुलो परिवार छौँ यहाँनिर है। नेपालदेखि युकेसम्म पनि ठुलो परिवार छौँ होइन।
कोही एक तलाको छ, कोही दुई तलाको छ, कोही मिडियम पनि छ।
कुरा गरिदिएको आज एकपल्ट अस्ति कस्तो हुन्छ होला नि लाउनु भन्नुहुँदै थियो नि त।
बाबा हुनुहुन्छ यहाँ, पसलहरू छ यता। बाजे र नातिको भेट हुँदैछ। यहाँ एक तला, यहाँ मिडियम, यहाँ दुई तलाको छ है मान्छेहरू।
दुई तलाको त भयो यसरी हेर्नु त, यहाँ बोर्ड मार्केटमै बसेको कि बाबा चाहिँ मिडियम साइज।
एक तला र दुई तलाको छन्। बाबा जति पनि अग्लो हुन्छ है मान्छे यार। एक तला मिडियम, दुई तलाको।
अनि त एज हुँदै गएपछि नि
कोस्मो भन्छ।
कोस्मो भन्छ यस्तो यस्तोहरू चाहिँ। बाबा आमा
Cosmo जाँदैछ हामी।
दिदी भेना
Cosmo this is from India, Japan, Korea.
तिनजना कोस्मो भन्छ यसलाई। दिदी र भेना आउनुहुँदैछ।
कोस्मोमा हामी चाहिँ आइसकेका छौँ। दिदी यता यता दिदी हुनुहुन्छ, बाबा मा, हामी सबै एकदम रेडी अवस्थामा छौँ है। अब यहाँनिर कस्तो कस्तो क्युजिनहरू पाइन्छ त्यो चाहिँ म हजुरहरूलाई अहिले सेयर गर्ने नै छौँ है। यहाँ चाहिँ हाम्रो यो टेबल चाहिँ बुक गरेका थियौँ होइन, यसरी टेबल बुक गरेको थियौँ। यहाँ चाहिँ कस्मोमा चाहिँ it's to huge होइन, एकदम धेरै एमाउन्टमा मान्छेहरू चाहिँ हुनुहुन्छ होइन। यहाँनिर चाहिँ यसरी यहाँ हाम्रो चाहिँ यो टेबल बुक भएको कारणले गर्दाखेरि चाहिँ यहाँ टेबलमा अब बस्न हामी लगभग तयारी हुँदैछौँ। ए यहाँ को कता बस्ने भनेर हामी प्लान गर्दैछौँ। बाबालाई सुरुमा राख्नु पर्यो।
के होस् न त अहिले बटम मात्रै खोल्नु।
यहाँनिर मेरो बाबु र
अस्ति काठमाडौँ कुन ठाउँ माथि जावलाखेल होइन, थकाली सेट र यहाँ अब कसले कुन चाहिँ कम्पेयर गर्नुपर्छ है।
हजुर कम्पेयर गर्नु दाजु हुन्छ।
थकाली तराई सेट र काठमाडौँ के
हस् लु बसौँ न। ओके, हाम्रो यहाँ भाइ चाहिँ नेपाली भाइ नै हुनुहुँदो रहेछ है यहाँनिर वेटरमा है।
पहिला उहाँलाई चाहिँ खाना नखाँदाखेरि चाहिँ उहाँको चाहिँ पैसा हामीले
ऊ
लिनु त हुन्छ, त्यही मात्रामा अलिकति खानुहुन्छ क्या त्यो।
हुन्छ त्यही मैले कुरा गर्छु उसँग। पार्टी सार्टी अब खानु बाहिर खानुहुन्न क्या, जब जाने
अनि त्यो त्यहाँ ल ड्रिङ्क्स के गर्ने त्यहाँ
हामी चाहिँ आज कोस्मोमा डिनरको लागि आएको छौँ होइन।
त्यो त एउटा फर्मेलिटी पो हो।
बाहिर चिसो भए पनि भित्र चाहिँ न्यानै छ होइन। चिसो छ,
होइन भित्र त ठिक छ, तर बाहिर चाहिँ oh my god it's too cold.
चिसो छ, मान्छेहरू धेरै भएकोले हो हल्ला छ। यस्तै हो सार्वजनिक ठाउँमा होइन। कति एक्साइटेड छौ?
म एक्साइटेड छु किनभने यहाँनिर इन्डियन फुड पाउँछ भनेको छ होइन।
यसलाई पठायो है।
अब नेपाल त नजिक हो नि त, अब जापानिज अनि कोरियन अनि त्यसपछि अब इङ्ग्लिस फुडहरू त टेस्ट पनि अब त्यति गरेको छैन नि त, तर इन्डियन फुड चाहिँ खान्छ नि। त्यसैले म एक्साइटेड छु इन्डियन फुड खानको लागि चाहिँ है।
हाम्रो ग्लास आयो।
मेरो बाबुको अर्नामेन्ट्सहरू, let me see your ornaments.
भरेसम्म खानुहुन्छ। डगो
Oh wow,
Pure, plain.
यस्तो हो नि त लाउने त यिनको अर्नामेन्ट्सहरू कान।
Glass of water.
Wow wow wow, next.
Yeah. Glass of hot water. Thank you.
Wow, okay okay, fine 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 fine, ठिक छ, फाइन फाइन।
लु ड्रिङ्क लिनु जानु लु कहाँ हो?
ड्रिङ्क बटमलेस
जेनी हो नि यहाँ त ऊ। नेभर माइन्ड, यो त सार्ने हो त्यहाँ।
म खै बटमलेस लिएर आउँछु म।
होइन,
खोइ म ल्याउँछु।
बाबु
हिँड्नु खान्छ
आफू एक एउटा मात्रै दिन्छु है तपाईँलाई लानु।
बाबु,
हो।
wow wow
कसरी
wow, यो वाउ।
अस्ति मेरो टप लगाइरहेको थियो अनि पिनी पो हालेछ फेरि त्यस्तै।
श्रीमान हुनुको अनि यति फाइदा चाहिँ हुँदो रहेछ के। थाहा पाउनु भएको के श्रीमतीलाई कस्तो मनपर्छ भनेर। यी आफूलाई चाहिँ कालो सेतो।
तपाईँ र मेरो औँला होइन,
Thank you.
बताउँदैछ।
अब चेयर्स गर्नु यता दिदी दाजु अनि भेना।
होइन, त्यो हाम्रो गिम्बेल ल्याएको र त्यहाँ राखेको भए कस्तो राम्रो भएछ नि।
यस मेरो भए पनि खिचौँ न त भिडियो होइन,
गिम्बेल नि, गिम्बेल त्यहाँ राखेको भए खिचेको खिचेको।
अब त यहाँ
नजिक ल्याउनु त अलिकति
चेयर्स गरौँ है, भ्याइन्छ कि भ्याइँदैन।
उताबाट अलिक उँभो उचाल्नु,
ल
भयो।
ल,
Cheers for
cheers from Cosmo. Okay everybody, thank you.
लु अब त
लिनको लागि जाँदैछौँ।
के हो यो सबै अरूहरूलाई आर्टिफिसियल नि यो त।
1 2 3 गो भन्ने जस्तो है डिजर्टहरू यिनीहरू।
आँखा गरेर के सर मुखमा चिर्नु के। ओके, यहाँनिर अनि
मेरो लागि पनि बोक न एउटा।
के त छैन त।
के हो? समोसा, भेजिटेबल समोसा।
पहिला स्टार्टर उताबाट
यहाँ चाहिँ इन्डियन कुजिनहरू, पापड, राइस,
इन्डियन। यो नखा, हेर्दै नराम्रो छ कि।
यहाँ करी बाँकी नै होइन सबै।
चिकन ल्याउनु राम्रो छैन, ब्राउन हो।
यो त्यस्तो माछा गरेको
यो रहेछ नि,
टोफू
टोपीबाट खानु।
मोमो खानु पर्दैन।
एउटा प्लेट ल्याउनु पर्छ।
म हाल।
धेरै मासु खाने
जेन अलिक थोरै भनेको धेरै मासु खाने भन्छ।
अनि यस्तो यस्तोहरू खायो भने त अगान्छ नि, मासुहरू खायो भने अलिक थोरै।
यो चाहिँ हनी चिकन हालिदिउँ न होइन।
थोरै ल थोरै।
यो चाहिँ beef in black bean ससमा रहेछ। Let's test one है।
अरूलाई पनि यहाँ
यो के हो? यो
त्यो होइन, त्यो नो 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 यता छ।
किन यो खाने म?
आज मान्छे चाहिँ एकदम भिड छ स्याटरडे भएकोले, जस रमाइलो पनि छ। हजुर,
यो खोइ कान्छी योलाई देखाउनु
कान्छी उता गइसक्यो लिएर। एकदम भिड छ आज, जस रमाइलो छ इन्भाइरोमेन्ट आजको लागि। हामीले चाहिँ फर्स्ट आइटममा चाहिँ यो लिएर आएको छौँ।
यहाँ चाहिँ अनलिमिटेड खाना होइन। यहाँ आइसकेपछि जति खाना मन लाग्ने होइन। यहाँको भेराइटी भनेको चाहिँ नि यति धेरै रहेछ है। अब मेन चाहिँ मैले यो के भन्छ अरे त्यसलाई इन्डियनबाट स्टार्ट गरेँ होइन।
लड्छ है।
यति अनलिमिटेड फुड रहेछ, जति खाऊ जे जे खाऊ होइन, त्यस्तो रहेछ यहाँनिर चाहिँ है। साथीहरू, हामी यहाँनिर अब यसलाई टेस्ट गर्न गइरहेको छु।
यहाँ चाहिँ हाम्रो जनताहरू भकाभक सुरु भइसकेको छ खानुको लागि, भकाभक सुरु भइसकेको छ।
यस्तो लिएर आउनु भनेर मैले त्यहाँ पर्खेको नि होइन।
म पनि है, म पनि यहाँ।
यो उ छ है जेलमा यस्तो चिकन उहरू छ होइन, मसलाको पोर्कहरू पनि छ है।
ओके, हामी यहाँ स्टार्टर ट्राई गर्दैछौँ होइन। स्टार्टर चाहिँ एकदमै टेस्टी लाग्यो अहिलेसम्म ल्याएकोमा है, मन पर्यो।
यो खानु
के हो यो? What is this?
खानु
What is this सुरु भन्नु न, के हो?
मासु
ठिक हो क्या
भोक लागेन, चिसो
खल्लो यता खल्लो सानो सानो बुढो भयो, खल्लो खल्लो खुवाउनु हुन्छ, त्यस्तो खुवाउने नि त नि।
यो किम्ची पनि छ है, किम्चीको या ऊ
माछा यहाँ यस्तै बनाउँछ नि,
यो चाहिँ अलिक गुलियो गुलियो रहेछ नि,
किम्ची
त्यो हनीवाला होला।
यो चाहिँ अलिक गुलियो।
त्यस्तै सबै गुलियो हुन्छ त, माइलीले मन परेन भनेको त।
ए बाबाले
मेरो चाहिँ फर्स्ट लट सिद्धियो।
खोर्सानी
अर्काको भाग चोरी खाने मान्छे यत्रो भण्डारमा आउँदा पनि है तपाईँले चोली स्वाट्ट खानुभएको मान्छे है उहाँ चाहिँ। एकदम रमाइलो है, म चाहिँ एकदम इन्जोय गरिरहेको छु। क्युजिनहरू सबै रमाइलो के, तर के गर्नु नेपाली पारा त आइहाल्दो रहेछ कि। यी यत्रो समुद्रमै आउँदा पनि लास्टमा खोज्ने आलु पनि रहेछ कि, भण्डारमा आउँदा पनि। तर यो म खान्न है, यसो भागमा देखाएको मात्रै हो।
अनि आज मैले ऊ देखिनँ सिपी। सिपी मेरो बेस्ट छैन आज त।
अस्ति बाढी आएको थियो अरे, सबै लग्यो अरे भने।
नराम्रो हो खाना क्याजुअल खाना खाने।
हेर्दै आउँदाखेरि चाहिँ मोमो हो कि भन्ठाने के, हेर्नु न यहाँनिर के हो यस्तो यो। अब स्विट हो यो चाहिँ,
यो चाहिँ अलिक स्विट छ, अलिक स्विट।
यो चाहिँ
This pork.
योहरू हो कि
ए पोर्क बन रहेछ नि त नि। यहाँ यो कहाँको फुड हो यो?
मोमो त
Chinese.
Chinese? साथीहरू यहाँ त अनलिमिटेड फुडहरू के, यो कोस्मोमा चाहिँ अनलिमिटेड फुडहरू पाइन्छ है। यहाँनिर यसरी हामी यहाँ मैले यो चाहिँ मेरो सेकेन्ड लटको है, यो कति खाइन्छ खाइन्छ यहाँनिर। यो त
यो त उयो है,
फर्सी होला नि। यसरी यहाँनिर चाहिँ हामी अब यहाँ म अनि यहाँ श्रीमानज्यू चाहिँ अनि यहाँ मेरो बाबु होइन, यति भ्याउँ न अनि आम हुन्न आमामामा, यति खाएर अनि फेरि आइन्छ नि त बाबा।
यिनी पल्लोमा लाने लोड गरेर लाने
यहाँनिर यस्तोहरू पकौडाहरू यो भेराइटी यहाँ यति धेरै अनलिमिटेड खाना खान पाइन्छ क्या, जति जति खाए जे जे खाए पनि हुन्छ है। खै यो गर्नु त के हो यो कान्छा, के हो यो?
के पऱ्यो होला
कर्न सुप रे, कर्न सुप रहेछ। अनि त अब एकछिन पछि आउँछ हामी यता लटमा चाहिँ, जाउँ न यति भ्याएर आउँ बाबा। अनि यहाँ डेजर्टहरू पनि यहाँ जति खाए हुन्छ लास्टमा है।
डेली जस्तो टाइम लागिरहेको छ त।
अनि यहाँ चाहिँ यो सुसीहरू पनि पाउने रहेछ। यहाँ चाहिँ यो चाहिँ चाइनिज कन्टिनेन्ट, यहाँ चाहिँ अब यो चाइनिज होइन यो कोरियन पास्ता पिज्जा जे खाए पनि हुन्छ यहाँनिर। यति भेराइटी छ कि कुरै नगरौँ। यहाँनिर झन् के के खाने ल, पोर्क न पोर्क एउटा मात्रै, एउटा only one, thank you, that's it. यहाँ यस्तो यो कति खाने हो यो, जति खाए पनि हुन्छ यहाँनिर है, जति खाए पनि हुन्छ यहाँनिर। यस्तो खालको यो ट्रेन गरेको रहेछ है। के चाहिँ नि,
केबाब हो यो चाहिँ, पेरी पेरी चिकन
के हो यो?
चिकन ए मिठो हुन्छ।
म नखाने, मलाई चिकन अलरेडी भइसक्यो, तपाईँहरू खानु। यहाँ लिँदै हुनुहुन्छ।
कस्तो दामी जस्तो लागिरहेको छ।
जाउँ, म यहाँ पास्ता छ क्या, यो पास्ता चाहिँ अर्को लटमा खान्छु, पास्ता अर्को लटमा खान्छु, यो चाहिँ अहिले जाउँ। ए मान्छेको भिड यहाँनिर घुइँचो लाग्ने रहेछ खाने मान्छेको। यो चाहिँ सेकेन्ड लटको तयारी, सेकेन्ड लट खाँदैछौँ यहाँनिर हामी चाहिँ। अब सेकेन्ड लट खाना हामी यहाँनिर रेडी, सेकेन्ड लट खाँदैछौँ। अब let's test है यो कस्तो हुन्छ, अनि त्यसपछि थाहा हुन्छ। यहाँ खाँदै हुनुहुन्छ हाम्रो सहपरिवारहरू।
आयो हो यो अर्को टोली।
यो सेकेन्ड लट। म त यति एक्साइटेड छु कुरै नगरौँ यहाँनिर।
कोसिस गरेको रहेछ। ऊ आयो यहाँ त्यहाँ जाउँ भने के।
मासु मात्र मासु मात्र खानुहुन्न कि साथी, त्यही भएर यो बिच बिचमा यस्तो फ्रुट्सहरू पनि दिनुपर्छ क्या, त्यही भएर।
सबैजना व्यस्त।
बिचरा मेरो श्रीमानज्यू कति दुःखले गरेर आउनुभयो यहाँनिर।
यदि सबैजना फ्यामिली मिलेर यति खानुको लागि पनि सानोतिनो दुःखले हुँदैन कि, सबैजना छुट्टी मिल्नु पऱ्यो होइन।
सही हो,
अरूभन्दा छुट्टी नमिल्ने कारण मिलाउनु पर्ने, भन्ने बेला छुट्टी नपाइने,
हो नि,
विविध कारणहरूको बावजुद पनि यसरी छुट्टी मिलेको छ, त्यही खुसी छ।
हो हो नि। बाबु, how you feeling?
है, Very satisfied.
Satisfied?
Very good.
बाबा कस्तो भइरहेछ हजुरलाई? दामी?
एकदम
ओके दिदी, दामी feeling?
I'm so satisfied, more than all.
Okay fine.
Yummy.
म झन् धेरै सेटिस्फाइड है। यहाँ हेर्नुहुन्छ 2 प्लेट सिधिसक्यो, अर्को लट जान पनि म तयार छु। कि कसो के भन्नुहुन्छ?
त्यो चाहिँ अब खाइसक्नुपर्छ। यो भयो सिद्धियो।
सेकेन्ड लटको लागि चाहिँ I'm extremely sorry है। यो एकदमै स्विट रहेछ, यो भाजी खाने भनेको काँचै रहेछ है, मन परेन यो चाहिँ मलाई।
काँचै रहेछ अरे।
भित्र नमिठो, नमिठो। म त पकौडा कस्तो राम्रो होला, क्रन्ची होला, क्रम क्रम खानु पर्ला भनेको त भित्र त फ्यासै।
पल्लो छेउको चाहिँ इन्डियन डिस हो।
यो चाहिँ यसको लागि चाहिँ I'm extremely sorry. यो मासु एकदम गुलियो छ, यो पनि गुलियो। यो त यहाँ कस्तो यो के हो यो पाकेकै छैन यस्तो छ। अनि कसरी खानु यो? यता श्रीमानज्यूले चाहिँ चिल्लो गरिसक्नुभयो सेकेन्ड लट। ठिक छ, गुड। तर साथीहरू ठ्याक्कै नेपालमा खा जस्तो भएको छ मलाई चाहिँ। अगाडिको फर्स्ट डिसहरू चाहिँ के त्यो खाँदाखेरि ठ्याक्कै नेपालमा खाइरहेको जस्तो लागिरहेको थियो। अहिले पनि त्यो नगेट्स चाहिँ ठिकै लागेको थियो, तर यो अब चाइनिज कि यो चाइनिज फुड नै पक्कै हुनुपर्छ। गुलियो चिनी हालेको रहेछ कि मासुमा, त्यो भएर चाहिँ अब मन परेन। अब चाहिँ पास्ता लिन्छ होला।
कागती अमिलो भएन भने होइन, नुन नुनिलो भएन भने, खोर्सानी पिरो भएन भने, अनि चाइनिज फुडहरू गुलियो भएन भने त्यसको कुनै मान्यता छैन।
अधुरो हुन्छ। म त के के नै भन्छ होला भनेको
मैले उसलाई अघि नै यो चाहिँ गुलियो हुन्छ है, यो चाहिँ स्विट हुन्छ, गुलियो हुन्छ भनेर खाने भनेर ल्यायो।
हो के
अहिले यो गुलियो भयो भने नखाने भन्छ।
हजुरले भन्नुभयो होला, तर मलाई चाहिँ हेर्नमा म एकदम त्यहाँ कन्सन्ट्रेसन गरेर थिएँ कि पक्कै यो चाहिँ मिठो होला भनेर। भन्न त भन्नुभयो होला उहाँले, तर मैले चाहिँ सुनिनँ के। अनि यो चाहिँ टेस्ट गर्नु पऱ्यो, पक्कै मिठो होला जस्तो लाग्यो। तर गुलियो चिनीमा पकाए जस्तो। कसरी खानु मासु भन्नुहोस् त। यो चाहिँ हाम्रो यो चाहिँ के भन्छ अरे त्यसलाई, थर्ड राउन्ड लागि हो। थर्ड राउन्ड जाँदैछौँ कि। अनि अब चाहिँ म पास्ता खान्छु, पास्ता लटमा जान्छु। यहाँबाट सुरु गर्छु म चाहिँ। यो चाहिँ मेरो थर्ड लट हो क्या। यहाँ त यस्तो पनि पाइँदो रहेछ नि खानलाई, पपकर्नहरू पनि। उहाँहरू तयारीमा हुनुहुन्छ। मलाई चाहिँ फेरि यो पनि मन परेको है। यो चाहिँ गुलियो नमिठो, यो ठिकै, यो ठिकै। कुन पो थियो अघि मिठो,
टाइम लाग्छ के गर्नु?
के के हो के के यहाँनिर। सरी, म चाहिँ यहाँ थालभरि बोकिसकेँ क्या। यहाँ खोजे खोजे हुनुहुन्छ, के खान खोज्नु भएको हो। यहाँ चाहिँ थाइल्यान्डको रहेछ यो चाहिँ है, थाई फुड रहेछ यहाँनिर। मलाई त यो पनि मन परेको कि भइभरको हाल्ने हो। राम कति साह्रो हौ यो। लु यो चाहिँ खाइन्छ नि त। कति क्रेभिङ भएको क्या मलाई खानेकुराको। यहाँ किन यस्तो स्लिप भइरहेछ नि बाबु? यहाँ स्लिप भइरहेछ कि? ल ल ल, अँ चिप्लिरहेछ कि।
के छ नि?
ओके, यहाँ स्लिप भइरहेछ क्या यहाँनिर। हो ल, म त गएँ त्यसो भए। ए यहाँनिर के खाने हो केकहरू, यहाँ भेराइटी अफ केकहरू, जति खाए पनि छ यहाँनिर, जति खाए पनि छ, जे खाए पनि छ यहाँनिर। को खाने भने ग्रेभी हालेर यसमा
फिस विथ लेमन
मेरो पनि लग्छु, सानो सानो भयो नि त।
राइस
पोल्ने पनि व्यवस्था छ। टक्कसँग यहाँ पोलिदिँदैछ। यो चाहिँ अन्ली टु आइटम मात्रै सिलेक्ट गर्न पाइन्छ हामीले।
नि
होला म यो
है। ए
किमा चिकन भनेर
जतासुकै गए पनि यो मन त मेरो नेपाली हो भने जस्तो कि नेपाली भएपछि होइन।
तपाईँको लागि
जता जाउँ जतै गरौँ जे गरौँ जतासुकै लैजाऊ।
ए जता गर जेसुकै गर यो मन त मेरो
मलाई मेरो मासु दिएको थियो, तपाईँले अङ्कलको लागि भन्दा मैले धेरै ल्याएँ।
जता गर जे गर कान्छीको कपाल बाँध्ने चाहिँ मरद छ है। सानो होइन छोरा।
जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
होइन, यो त अनि उस्तो भयो भने त अनि चोरो झड्की हान्ने हो नि त।
त्यही भएर राइस त छोडिन्न नि, अलिकति भए पनि राइस खानै पर्छ।
त्यही भएर संसारमा सर्वोत्कृष्ट खाना नेपाली हो। जतिसुकै कुनामा गए पनि यो यसले मार्केट लिइरहेको छ, बजार भाउ पाइरहेको छ। अनि यसलाई हामीले यसो यसलाई जतन गरिएन भने हामीलाई नै लाग्छ, नेपाली
नेपाली भन्ने नै चिनिँदैन खाना भनेको
चिनिँदैन
पहिचानै गुम्छ कि भन्ने जस्तो लाग्छ।
त्यही भएर लास्टमा
नेपालीको पहिचान। म चाहिँ खाइनँ तर हुन त म पनि नेपाली नै हो।
म त आधी इङ्ग्लिस आधी नेपाली
भइसक्यौँ अब।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
यो मन त मेरो नेपाली हो।
अब भोजनको
ल अब हामी चाहिँ फाइनल्ली
फाइनली
अब डेजर्टतिर लाग्दैछौँ।
लागेको छ।
डेजर्टमा चाहिँ यस्तो छ,
के हो यो चाहिँ?
सबै
कुन कुन चाहिँ मिठो हुन्छ, कुन कुन चाहिँ नमिठो हुन्छ?
केकहरू छ, स्विट्सहरू छ,
I forgot.
Okay.
Wow.
Jelly जेली भन्नु जेलीहरू
एप्पल कम्बो नखानु है। यो चाहिँ खानु पर्यो, कस्टर्ड।
हो।
कस्टर्ड मिठो हुन्छ। Wow.
You wanna taste this?
न
This? What are you? This one?
तिमी लाउनु, मलाई खानु मन छैन,
Vanilla slice. Try this. You, what is this?
लगाउनु एउटा
Crystal jelly खान्छ?
जेली मेरो बेस्ट यो हो।
यो तपाईँको
What is this? Cookies.
It's mango mousse,
You wanna try this one? Huh?
mango mousse or what?
Mango mousse.
Mousse, is it mousse?
What is this? Wanna try? Let's try. Fruit cake.
Cakes नखानु होला।
No?
के हो यो?
Ice cream.
Ice cream
Fruits खानु पर्यो। Fruits, fruits, fruits.
Many many
नौनी
के लाउनु?
नखाने
पन्नाको कोटा, पन्ना कोटा
त्यो ऊहरू चाहिँ नखाएको रसबरीहरू चाहिँ नि
कहाँ रहेछ?
त्यो घरमै खाइरह। यो पनि ट्राई गरिदिउँ।
ल
What is this? What is this? Melon?
एउटा लगाउनु के भयो?
ल, I'm fine.
म त यति
अलिक थोर भयो कि ठिकै छ?
सबै खाइन सक्दैन।
अगाडिबाट दिउँ न,
तिनजना चाहिँ यहाँनिर हेर न, थोर भयो कि
टिकटकको लागि दिउँ न एउटा। जेठा दाइ त बोल्नै सकेको छैन जस्तो छ।
बोल्ती बन्द भयो, के गर्नु, बोल्ती बन्द भयो।
बोल्ती
यो खालि
थोरै भयो, अलिकति थपौँ ल,
बोल्ती बन्द भयो अरे।
म र मिनीको लागि
होइन,
पुग्दैन होला, पुग्दैन होला।
बोल्ती बन्द भयो अरे।
पुगेन भने फेरि ल्याउँला न।
जेठु ड्याडीको त बोल्ती बन्द भयो अरे।
बाबा नखानु हुने, नातिलाई पुग्दैन भनेर नि।
के हो? म्याङ्गो।
नाति
मान्छेलाई जे गर्दा पनि नहुने रहेछ कि।
अघिसम्म हाम्रो थाल फरक फरक थियो, किनभने हामी भोकै थियौँ, भात पुग्दैन थियो कि भन्ने लागेको थियो।
यहाँ चाहिँ धेरै लाइट रहेछ र।
अब चाहिँ लास्टमा कस्तो भयो भने यो भाग सकाउनुपर्छ भनेर एउटैमा लिएर आयो है साथीहरू। लास्टमा चाहिँ हामी एउटामा पऱ्यौँ।
बाबा यहाँ होस् है,
अघि त सिङ्गल सिङ्गल हो नि त नि।
नजिकै थियो त कसरी मोटा भयो?
भयो भयो त्यहाँ त्यसपछि भएको छैन म चाहिँ है, ठिक्क छ। तर
आइसक्रिम अलिकति
यहाँ आइपुग्यो
झन्
है।
फेरि अगेन चियर्स। ल चियर्स।
ल यहाँ चेयर्स गरिसक्नुभयो, ल सबैले चेयर्स गरिसक्नुभयो।
मैले चाख्नु मात्रै ल्याएको नि, अब थाहा के भयो।
एक्कासी के भयो रे?
स्थिति कस्तो भने एक्कासी त्यो सबै कुरो एकैचोटि लोड गरेपछि भित्र त्यो पुरा आफ्नो लागि स्पेस खोज्छ होला क्या।
झगडा गर्दैछ
कडङ्ग गुडुङ गरेर अप्ठ्यारो महसुस क्या, कस्तो न कस्तो उकुस मुकुस भइरहेको
भित्र, झगडा गरेर होला है, म बस्छु म बस्छु भन्दै होला। नयाँ नयाँ सदस्य पनि, नयाँ सदस्य पनि गएको छ नि त, नयाँ सदस्य
नयाँ नयाँ सबै नयाँ चिजहरू ओहिरिएछ क्या भित्र।
त्यही भने
मेरो यो बोल्ती
अब ब्यालेन्समा एउटा एउटा आफ्नो तरिकाले चोइराखेको बेलामा एकातिर अरू चिजहरू आएर एकैचोटि पस्दाखेरि गाह्रो भएको छ भित्र।
हो। यो चाहिँ ठाउँ ओगटे जस्तो भयो नि अर्कोले।
महसुस के लेखेको प्याक एसियन रेस्टुरेन्ट लेखिरहेको
दाजुलाई त्यस्तो भएको छैन नि, अर्को सामानहरूले आएर ओगटे जस्तो भएको छैन नि भित्र पेटमा चाहिँ।
के
दिदीलाई ठिकै छ
मलाई चाहिँ सबभन्दा मेरो बेस्ट पार्ट नै डेजर्ट हो होइन।
हजुर,
अनि अहिले चाहिँ मेरो एकदम बेस्ट पार्ट चलिरहेको छ।
ल ल ठिक छ। उता त कुरै नगर, भ्याइ नभ्याइ छ त्यो झन् है। बाबु अलिकति थप्छौँ ल।
म त यस्तो खाएपछि त नुनुले पो खानु गर्नुहुन्छ भनेको, दुनुले कहाँबाट गएर नुन खोजेर ल्याएर
दिदी डेजर्ट किन स्टार्ट नगर्नु भएको?
डेजर्ट होइन, यहाँनिर स्पेस बनाउँदैछु।
हजुर दिदी भाइ नै कस्तो कस्तो हुनुहुँदो रहेछ।
नखाने तैँले यो काम त
भाइ पनि स्पेस बनाउँदै हुनुहुन्छ।
आपतकालीन अवस्था होला कि जस्तो छ कि रेडी टु गो भन्ने जस्तो हुसिल बज्नु मात्रै बाँकी छ, कुदिहाल्ने हो।
रेडी स्टडीको
रेडी सेडी गो हो।
ट्रिट हुसिल बजेपछि कुदिहाल्ने हो, अवस्था त्यस्तो आइरहेछ कि। अब भित्रमा ठाउँ छ कि छैन फेरि,
पुरा क्युमा बस्ने होला नि
पुरा यस्तो cross भएर यहाँ बस्नुपर्ने त्यहाँ ढोकामा क्रस भएर क्या त्यो यस्तो त्यो ब्यालेन्स गर्नलाई
Welcome, can go please, can go RSC training please है, आरएसजी के
बटारिएर।
रेडी स्टडीको
गाह्रो छ अवस्था।
गाबीले क्या स्क्यानर म्यासेज पठाउनु नि।
मेरो बेस्ट हो नि जिन्दगीमा।
ल
त्यो
म त यो त आज सबै पैसा दिन्छु म तँलाई, खा भनेर खान्न म।
कस्टर्ड त म त खान्न।
ए
एकछिन एकछिन,
Oh my God, man. Oh my God.
किन नबोलेको त?
Thank you.
Thank you.
Thank you.
अब म केही भनौँ, एक दुई शब्द के भन्नु
यसलाई
ल दुई चार शब्द।
होइन,
यता हेर्नु, यता।
अब हामीले सोचे जस्तो हुँदैन, हाम्रो क्याम्पस काममा पनि जानुपर्ने हुन्छ होइन, अब छुट्टीसँगै मिल्दैन। त्यसको बावजुद पनि आज हाम्रो देल्मीको यो अब सबै मिलेर अब सानो केक भए पनि यहाँ अब हाम्रो कोस्मोमा बफेटमा आएर यसो
वारिपारि भएका त
केक सानो ठुलो जेसुकै पनि मन ठुलो हो नि।
मन ठुलो ह्याप्पी बर्थडे।
अनि केक त ठुलै भनेको थियो, फेरि त्यो अर्को केक गयो कि अहिलेको?
होइन, किन ठुलो? यहाँ यत्रो आउने थालैभरि ल्याएछ अनि
होइन, यो स्लाइस नै हो, स्लाइस नै हो। ठुलो भने आफूले उ ल्याउनु पर्छ क्या।
ए हो, ए हो,
जत्रो गरे नि हुन्छ, किनभने यहाँ हामी एकैमै
गयो अघि नै बिक्री भएछ। गर्दाखेरि अब देल्मीले पनि अब फर्स्ट बर्थडे पार्टी हाम्रो कान्छी बुहारीको युकेमा, सानो मन नगर्नु, अब यस्तो भयो उस्तो भयो, स्लाइस अफ केक भनेर होइन।
सानो मन होइन, यस्तो स्पेसल होइन, यो एउटा यस्तो कोस्मोमा आएर एउटा डिनर एउटा उमा प्लेसमा आएर हामीले यो गर्नु भनेको त ठुलो यो त ल भाग्यमानीले मात्रै पाउँछ यो है।
मानिले मात्रै पाउँछ हो यस।
फर्स्ट एउटा यो बर्थडे सेलिब्रेसन भनेको चाहिँ घरमा नभएर यसरी यो एउटा उमा चाहिँ यस्तो रेस्टुरेन्टभित्र गर्नु भनेको चाहिँ यो which is lucky है, लकी मान्छेले मात्रै पाउँछ। र happy birthday to you.
Thank you so much thank you so much सबै परिवारलाई thank you so much, thank you so much, thank you.
एउटा छुरी लिएर आउनु। ए यहाँ एकछिन एकछिन
भिडियो गर्नुहुन्छ होला नि दिदीले।
म भिडियो गरिदिन्छु तिमीलाई। ए हो ल
आज मात्रै बलेको
कान्छा अलि यता आउनु अगाडि।
जे भए पनि केक चाहे ठुलो चाहे सानो
आज मात्रै बलेको के
सानो होस्
होस्, यत्रो परिवार जुटेर यो मान्नु भनेको त ऊ जतिको भाग्यमानी त को र? जेठीकै अहिलेसम्म मान्ने भनेको मान्ने मान्ने भन्दा भन्दै
छैन अनि
जेनिसकै यहाँ मनाइएन
समय नमिलेर।
जे ठिकै भएको छैन, समय मिलेको छैन,
जितेको
चाहिँ मानिएको छैन,
के गर्नु अब।
ल काट अनि दिनेशले खुवा पहिले अनि
यता बाबाहरू पनि हुनुहुन्छ।
तर एकछिनमा गर्दा
काटौँ न,
यहाँ दिदी
मेरो हाम्रो सबैको दिनेश
काटौँ
अब देल्मी घरमा भए विदिन फ्यामिलीमा मात्रै, फ्यामिली मेम्बर्समा मात्रै हुन्थ्यो है। यहाँ गोराहरूले इभन पल्लो काले सबैले यहाँ ताली पड्कायो होइन, विस गरो जस यो खुसीको कुरो छ है।
यहाँ छ नि हाम्रो सबैले गर्नु।
ल
तिनीहरू खुसी भएको यस्तो खुसी भएको
काटौँ
अलिक यता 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 आउनु है, यता यता त्यो क्यामेरा।
ताली बजाउँदैछ।
ल ल ल
ओके दिनेश दुईजनाले काट अनि तैँले खुवाइदे न,
अरू खुसीमा खुसी हुने अरू खुसीमा खुसी हुने
दिनेशले खुवाइदे,
तैँले चाहिँ खुवाइदे,
Okay, thank you so much, thank you so much,
अलिकति छोड न, कति डर बनाएको होइन, हातैबाट
टिस्युले खुवाइदे न।
टिका पनि आइदे।
thank you, thank you.
यो पनि सम्झ राम्रो
हजुर
अब खाइसकेको
ठुलो भाग्य पो भयो। होइन नेपाललाई
होइन दिएछ, अरूले गर्दैन।
के गर्ने, अरू पनि खुवाउनु
होइन होस्, भयो भयो भयो
होइन होस् भयो, खाएकै छ।
अरे यसो गरौँ, तिमीले खुवाइदेऊ न, हामीले चाहिँ खुवाइदिनु।
खाइसक्यौँ।
त्यसबाट खुवाउँदा हुन्छ।
उसले है मैले खुवाइदिउँ।
बिस्तारै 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 ल।
भयो भइहाल्छ, भयो।
मिठो भयो, मिठो मिठो भयो।
खाऊ न,
यो नखाँदै।
बहिनी काट है।
ह्याप्पी बर्थडे एकदम
भाग्यमानी हुनु, खुसी हुनु।
ल यो सबै फ्यामिलीको तर्फबाट
यो सबै यो जति पनि यहाँ 9 जना छौँ, 8जनाको तर्फबाट, एकजना बाहेक 8जनाको तर्फबाट है।
नौजना ल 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 भाग्यमानी ल।
बाबा हात दिनु न, हात दिनु भइहाल्यो।
हात लगाउने उता।
यतैबाट गर्दा हुन्छ, टाढैबाट।
ल दाजु
ल ल ल भाग्यमानी।
यता हेर्नु है,
श्रीमानज्यूलाई
ल म फोटो खिचिदिन्छु है। यता हेर्नु त बहिनी, भाइ सँगै बस्नु। ल।
Thank you so much सबै फ्यामिलीलाई धेरै धेरै धन्यवाद। It was really amazing है, मैले सोचेको पनि थिएन, अनएक्सपेक्टेडली है। I'm so happy होइन,
एउटा समय मिलेर।
एकदम समय मिलेर। मलाई त यो पनि थाहा थिएन कि आज यसरी सेलिब्रेट गर्छ भनेर। जस्ट फ्यामिलीहरू चाहिँ यसरी आएर बसेर चाहिँ आज डिनर गर्ने भन्ने प्लान मात्र थियो, तर यो एकदमै सरप्राइजिङ भयो। So thank you so much for every family members for making me very special. Thank you.
ल आधाले
खै सेम सेम आयो त। ओके
लगनखेल सब्जी मन्डीमा ल ल क त ग ल ग ल ग न खेल लगन खेल।
लेखेको थिएछ नेपालीमा।
ए ल
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ फ्यामिली डिनर सकाएर जान लागेको छौँ। अनि सबैभन्दा स्पेसल चाहिँ होइन, यसै पनि स्पेसल थियो नै नयाँ ठाउँ होइन, त्यो माथि पनि प्लस स्पेसल डे, स्पेसल समय बनाइदिनु भयो फ्यामिलीहरूले, त्यसको लागि उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र अर्गनाइजर चाहिँ उहाँ हुनुहुँदो रहेछ, मेरो श्रीमानजी हुनुहुँदो रहेछ अर्गनाइजर होइन। So thank you so much उहाँलाई होइन, अब एकदम धन्यवाद दिन चाहन्छु है।
लु जाउँ, केही छोड्यो कि हेर्नु है।
अनि अब चाहिँ हामी जान लागेको छौँ। यो चाहिँ मेरो गिफ्ट है, गिफ्ट पाएको छौँ। यो चाहिँ म अब हजुरहरूलाई यो अनबक्सिङ चाहिँ घर गएर गर्छु है त साथीहरू।
हामी चाहिँ अब going back to home, going back to home. तयार छ। यो चाहिँ भन्छ एक तला र ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर, एक तला र दुई तला भने जस्तो छ यहाँनिर फोटो खिच्नुलाई। अब लाग्यौँ है, लाग्यौँ।
हामी फेरि भेटौँला।
दया राई जस्तो छ त हौ। Looks like this.
जन्मिने बाबा अनि आमा
है उहाँहरू चाहिँ साउ, हामीतिर सब ब्याज छुट्टेको छुट्यौँ है यसरी।
सुने भने मेरो यहाँ फोटो बिग्रेछ
गरेको अरे हो, के गरेको?
हजुर, यहाँ हेर्नु, रिप लेखिरहेको छ, रेस्ट इन पिस।
यो चाहिँ मरेको मान्छेको सम्झना।
अनि आफ्नो लभ वान्सहरूको नाम लेखेर झन्डाहरू हुँदो रहेछ। यो यहाँ डनकास्टरको ट्रेन
सिन्धुलीमा चाहिँ ऐनै ऐना हुन्छ।
नेपालमा पनि हाम्रो चाहिँ
हामी चाहिँ अब बाहिर निस्क्यौँ है।
जाडो भयो यस्तो लुगा लिएर
This time very cold.
त्यो त ट्रेनमा हिँड्नु
यो चाहिँ डनकास्टरको रेल स्टेसन,
पनि केही नगर्ने र
बच्चाहरूले केही गर्दैन, त्यो तिनीहरू चकचके मात्रै हो कि खासै त्यो होइन।
छेक्ने मात्र हो।
एकदम जाडो छ यति बेला, ठ्याक्क 10 बजेको छ।
यहाँ त पानी पो चल्थ्यो त है।
ट्रेन स्टेसन हो यो चाहिँ।
पहिला
एयरपोर्टदेखि त म यहाँ आफै आउँदै ट्रेनमा एक्लै
भेरी भेरी चिसो छ।
अन्डरग्राउन्ड चाहिँ लन्डनमा मात्रै हुन्छ, यतातिर।
ओके, फाइनल्ली हामी चाहिँ यहाँ घर आइपुग्यौँ है साथीहरू। आचु छु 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 जाडो गरिँदै। अनि आजको दिन, आजको मुमेन्ट एकदमै रमाइलो भयो होइन। एकदम अब स्पेसल त थियो नै, त्यो माथि झन् एडिसनल स्पेसल चाहिँ उहाँहरूले सरप्राइज गरिदिनु भयो मलाई होइन। So I am extremely happy होइन, अनि thankful to my all 16 family.
अहिले
Okay, आज चाहिँ सबै फ्यामिलीहरूले चाहिँ मलाई सरप्राइज गर्नको लागि चाहिँ हामी अब गएको थियौँ। अनि त्यहाँनिर अब सरप्राइज त यसै पनि क्विजिनहरू नयाँ नयाँ देखेपछि यत्तिकै पनि सरप्राइज थिए, त्यो माथि चाहिँ अझ होइन बर्थडे सरप्राइज पाउँदाखेरि चाहिँ झन् धेरै सरप्राइज भएँ होइन।
लिएर पनि यस्तो गरेर खोल हेर्छ नि, लिएर हेर्दाखेरि यस्तो खोलेर हेर्छ
अनि त्यसमा झन् थपिएको अर्को सरप्राइज छ होइन यो, अनि झन् त्यसमा थपिएको यो अर्को सरप्राइज छ है।
चाइनिजहरूको जस्तो।
अब यो चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु साथीहरू है। सबै फ्यामिलीहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूको उपस्थितिमा चाहिँ म यो सबै अनबक्सिङ गरेर देखाउँछु हजुरहरूलाई पनि। कुनबाट सुरु गरौँ श्रीमानज्यू, कहाँबाट सुरु गरौँ? यो ठुलोबाट सुरु गरौँ कि यहाँबाट सुरु गरौँ?
कि पाइनएप्पल जुस पिउनु त्यसले?
कुनबाट सुरु गरौँ?
दुईटा।
तिम्रो खुसी, जुनबाट गरे पनि।
होइन, हजुरको पनि यहाँबाट गर्नु कि यताबाट?
यहाँ हेर्नु न,
यहीँबाट गर नि त, यो पहिलोचोटि आएको यहीँबाट गर, जहाँ गएर गरे पनि गर्ने नै हो।
यहीँबाट गर्नु? ल ओके, ल ल
ठुलैबाट गर न पहिले।
ठुलोबाट गर।
ल ठुलोबाट गरौँ है त, यहाँबाट गर्छौँ है त नि। के छ यहाँनिर?
ठुलोबाट चाहिँ अब नथिङ स्पेसल है, तर
होइन, it is special.
दर्शकहरू यहाँ हुनुहुन्छ,
मायालाई दिएको सबै स्पेसल हो।
यहाँ
सबैजना दर्शकहरू यता उभिएर
मायालाई दिएको सबै एउटा ऊ पनि स्पेसल मान्नुपर्छ।
इभन अब यो नभएको भए पनि होइन, यो त्यत्तिकै स्पेसल थियो होइन। एडिसनमा आउँदा झन् धेरै स्पेसल भएको छ होइन। मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो। म चाहिँ यो हजुरहरूलाई सेयर गर्न गइरहेको छु। Let me see है त। ओके, यो dress it is really beautiful है। कलर पनि यस्तै मनपर्छ भनेर हो कि हेर्नु है, कस्तो राम्रो है।
होइन, मलाई नि यस्तै मनपर्ने, राम्रो छ नि त यस्तो कलर पनि।
है कलर एकदमै राम्रो छ। Thank you. यो यस्तो छ यो। मा
समरमा लाउनु
अँ, एकदम राम्रो,
बाबा ठिक छ,
राम्रो छ समरको लागि।
कस्तो राम्रो छ
राम्रै
कसले दिएको,
दामी।
चल्छ नि त
Thumbs up, thumbs up.
कसले दिएको हो बाबालाई भन्नु?
कलर।
कसले दिनुभएको यो
यसो गर्नु न बाबा, बाबा कसले
दिदी?
मेरो जेठा छोरा बुहारीले भन्नु न,
दिएको भन्दा यता गर्नु न।
मेरो छोरा बुहारी,
जेठा छोरा बुहारीले
जेठो छोरा बुहारी।
यसो गर्नु न, यसरी गर्नु न औँलाले। ऊ औँला औँला ऊ औँला।
केपी ओली है, तपाईँको अम्ला देखेर केपी ओलीले अम्लो लुकाउन थाल्यो अरे।
यसमा ऊ पनि छ नि, ट्राउजर पनि छ नि, त्यही
हजुर, यहाँ सेटै यो चाहिँ नि सेटै छ यहाँनिर
सेटै हो।
निकाल न अब,
है। यो चाहिँ
त्यो पनि निकाल।
पाइजामा सेट।
यो चाहिँ पाइजामा सेट छ यहाँभित्र, यस्तो छ यो चाहिँ, यो सेट छ। यसको म टिकटक बनाइहाल्छु नि हजुरहरूलाई अर्को भिडियोमा होइन। यो एउटा, ओहो ओ my God, यो झन् कस्तो राम्रो combination के,
यो झन् राम्रो। Lovely, love love everywhere,
ल,
लभै लभ है यहाँ हेर्नु त यी।
love everywhere.
संसारमा सबैभन्दा ठुलो कुरो माया नै रहेछ, अनि माया किन नबाँडौँ भन्ने खालको।
एकदमै आमा
खोजी ए ल मन पर्ने उसलाई सुहाउने
यो झन् यो है
खोज्दा खोज्दा गर्दै थियो आज,
सुहाउने कलर रहेछ।
अनेस्टली भन्नुपर्दा होइन, आज हामी बाहिर गएको थियौँ कि दिदी भेना म अनि उहाँ, अनि मैले यस्तै खोज्ने भनेर कुरा गरेँ कि हो कि भन्नु त।
यस्तै यहाँ चेन भएको
खोजेको नि।
ओ my
दिदीले ठ्याक्क त्यही
घरिदिने क्या।
God,
चिनेरै छानिदिएको।
होइन, अनि दिदीले जोखाना हेर्दै थियो है, कहाँ के पो हो भनेर, ए
हजुर,
कामबाट आउँदा आउँदै यसो
यो पो रहेछ भनेर के
होइन यो
यो सुहाउँछ पनि उसलाई यो कलरले रहेछ क्या।
त
अनेस्टली यो चाहिँ आज बिहान खोजेकै हो, खोजेर होइन।
जोखानामा परेको यो।
ए
अलिक जाडो जाडो छ कलर।
आ छु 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 भन्छ खालि।
यस्तो कहिले काहीँ सोचेको कुरो पुग्छ नि
अनि हामीलाई
एकदम
यसरी।
चाहिँ, मलाई चाहिँ जाडो
एकदम एकदम
त्यही हो।
थाम्नु सक्ने, ऊ चाहिँ फेरि जाडो थाम्नु नसक्ने रहेछ।
म त एकदम सकिनँ
आम्मामा, जति बेला पनि
ऊ त
नेपालमा
छु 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 भनिरहेको छ फेरि क्या।
भर्खर आएको नि त फेरि, यति बेला उसलाई बेसरी हुन्छ नै नि त जाडो।
होइन, यस्तो लकी है, यहाँ युकेमा मान्छेहरू कठाङ्ग्रेर मर्छ, पहिला जस्तो जाडो छैन, फ्याटै छैन।
जाडो। हजुर
यहाँ बुढा बुढा हिउँ,
फेरि अहिले त सिजन सुरु भइसक्यो,
हजुर
बिहान बेलुका हिउँ सोर्नुपर्छ यहाँ रोडमा है, त्यस्तो जाडो ठाउँ।
हजुर।
त्यो सिजनमा आउने चाहिँ गाह्रो हुन्छ।
अहिलेको मान्छे आउनु त कति लकी अहिले त, आमामा यस्तो घाम गाँठे आमामा
अनि
अहिले त तर पहिलेको भन्दा अलिक चिसै पो छ, नभए त यति बेला त तातो
है, साह्रो लकी।
त्यो के भन्छ,
होइन, चिसो
हुनुपर्ने।
विन्टर लागेको बेला मान्छे आयो भने त मनै अडिँदैन नि।
कुनै कुनै बेला मार्चमा कस्तो तातो हुन्छ।
मरिछ भने त जान्छ त खेर।
अनि
खै हामी आउँदा नि यतिकै बेलामा हो, दिदी र भेनाले खोइ माथि टाढाबाट उँधो झरेको थाहा छ।
यो चाहिँ भएन है, अति नै राम्रो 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 राम्रो।
होइन, त्यो त ऊ हो, ठिक छ त, कहिलेकाहीँ आकस्मिक चोर आयो भने घटिहाल्नु हुन्छ नि त।
अनि उसको केस त्यही भरि छ त।
झ्याप कपाल ठुलो भएर होला क्या उसलाई चाहिँ यो चाहिएको।
अनि कपाल ठुलो छ नि त।
बेल्मीको अघि त्यही बाँधेको थियो, त्यो त मलाई which one नितु भने अब बिग त त्यो यसको नाम त के पो भन्दै थियो तिनीहरूले?
हजुर अँ,
Big clip.
Clip.
कति मजाले ह्याप्पी बर्थडे नितु पनि अरे क्या ह्याप्पी बर्थडे नितु पो भन्दै थियो त। तिमीलाई पनि जुरेकै रहेछ खैरेहरूको।
अनि युकेमा फस्यो अब घरभित्रै भन्दा हामी मात्रै हुन्थ्यो, अनि बाहिर पब्लिकमा होइन
त्यो पछाडिकोहरूले अनि आमा त्यसो गर्छ नै नि।
अनि
हामीले फेरि बाहिर कहिले मनाएकै छैन कसैले
मनाएको छैन गोराहरूले।
भन्नै पर्दा हामी त अब बिरलै मनाइयो जाकल झुकल, विशेष गरी जेनितको चाहिँ अहिलेसम्म छुट्याइएको छैन होइन। यसकै पनि त्यहाँ गर्ने मौका जुरेको थिएन क्या, उसमा बर्थडे गर्ने मौका जुरेको थिएन।
लकी मान्छेले मात्रै
उसको मात्रै जुरेको,
छक्कै पर्यो।
के गर्ने अब यार, जुरिदिएको अझै छ त।
अर्को पनि छ,
राम्रो
सुहाउँछ पनि क्या उसलाई यस्तो कलरहरू।
कोठे
उसको प्राइमार्कको राम्रो छैन नि त्यो लामो त,
कस्तो राम्रो लाग्यो मलाई।
राम्रो छैन
यो सबै। फेरि यता देलमीलाई मन परेको कुरो
होइन, एकदमै राम्रो।
मलाई पनि गिफ्ट दिँदाखेरि
मलाई यस्तो आफूलाई मन परेको किन्छु, अन्त आफूलाई पनि किनिहाल्छु, फेरि एउटा किनिहालेँ।
एकदम राम्रो। यति ल यो गिफ्ट छ। सो दाजु दिदी अनि मा बाबा बाबुलाई पनि दिदी भेना सबैलाई thank you so much भन्न चाहन्छु। ए खाँची बाँकी पनि छ, यहाँ अर्को पनि भयो, यहाँ पनि छ।
एउटा ब्याग मात्रै होला।
त्यो चाहिँ
यो बारेमा चाहिँ मलाई फेरि पिटिक्कै केही थाहा छैन है, यो अननोन हो म चाहिँ।
किन?
अनि तिमीले खुट्टामा पाइहाल्यौ के नआउनुहुन्छ त?
ए त्यो ल्याउनै बिर्सेछु, त्यो पनि लिएर आउनु न।
के
त्यो चाहिँ ठिकै लाग्यो तर मलाई त्यो गिफ्ट
नल्याउनु
दहीको खुट्टाको गिफ्ट चाहिँ ठिकै लाग्यो तर।
जुत्ता कन्भर्स। हजुर
अलिक बेला गइसक्यो। अब जति सक्दो मिनी बसको काम छ। भक्तपुरको मिनी बस स्टाइलको जुत्ताहरू के सोलोटो यत्रो भोकेहरू
देखाउने
कार्ड हो यो चाहिँ नि। यसमा चाहिँ many many happy returns of the day, happy birthday to you बहिनी, may God bless you, thank you, hope it's your happiest yet, lots of love from दाजु दिदी एन्ड छोरा टु नितु बहिनी, thank you so much. Next card यहाँ छ बर्थडे विसेस। प्यारी कान्छी बुहारी, lots of love from all family with love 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 भन्नुभएको छ, thank you.
Kiwi कि के भन्छ खाना चाख्ने
कार्ड फर्म।
ओहो
कार्ड फेरि कतिको
के
3 पाउन्ड लिएको यो कार्ड त। क्या यो यस्तो के के भएर होला नि 3 पाउन्ड।
यो यत्रो जत्रो जेनितले एकैचोटि निल्दिन्छ, यो त सर्लक्क निल्दिन्छ।
लाउनु पर्ने थियो, कहाँ गयो गयो, कसकोबाट डेलमीकोबाट खिच्यो कि कसकोबाट हो? छैन,
कसको बाट खिचेको मैले त्यो मोबाइल
त्यो यसले कप्पा निलेको नै लाउनु पाइएन त्यो केमा। बुट्सको यो राम्रो हुन्छ सबभन्दा।
अनि मैले एकपल्ट
8 आवर्सको हो क्या यो।
आमालाई ऊबाट लगिदिएको होइन त।
यो चाहिँ एकदम 50 प्लसको चाहिँ झन् राम्रो रहेछ क्या, धेरै सेक्युर क्या यो चाहिँ।
दुबईमा कतारमा थिएन नि,
दुबई कतारको ऊबाट मैले लगिदिएको एकपल्ट तपाईँ नेपालमा आउँदा। अँ
अब यो सनक्रिमले भन्छ कि अब समर लाग्यो भन्दैछ है, अब यो समरको लागि यहाँ यो त एकदमै आवश्यक छ, किनभने सर्लङ्ग छुट्याइहाल्छ, कालो बनाइहाल्छ।
भन्दैछ। दुधका दुध पानीको पानी।
के दल्यौ बाबु यहाँ चाहिँ भनेर के त के मोसो कराई मस्कायो के भन्ने देखिहाल्छ त यहाँ त। यो यति साह्रो कालो छुटिहाल्छ के। एकखेप डोबरमा माछा मार्नु गएको, सनस्क्रिन नलाएको है, पक्का दिनभरिमा त कालो डढाएर है।
नेपालमा चाहिँ हामी यहाँबाट जान्छौँ नि त, अनि झन् कालो एकैछिनमा हुन्छ।
सनब्लक छ कहाँ यहाँ बाँकी पनि छ।
लु सकियो।
त्यो त आँखा साबुन हो कि हो?
हजुर
आँखा साबुन हो कि?
आँखा लुगा धुने साबुन।
आँखा साबुन, आँखा साबुन अरे।
के हो यो?
के रहेछ
टुट टुट गर्दैछ।
त्यतै छ।
खोला।
के लगाएको यो चाहिँ फेरि?
बिल।
के छ यो? त खोल त फालिदिने
हुन्छ।
यो फेरि फालिदिए।
गुलाबको फुलको पर्फ्युम।
के हो यो?
यसलाई रुममा स्प्रे गर्ने बेला भयो त।
ट्राई गर न। कस्तो मिठो छ यसको।
मेरो पनि त यस्तो थियो, अर्को
कस्तो मिठो छ यो क्या, कस्तो मिठो छ। पर्दैन यी प्रेस गर।
आँखामा पानी लाउने फेरि।
कस्तो मिठो छ क्या यो।
हो र, निकाल्नु पर्दैन।
पर्दैन।
लगाउने लुगामा, यस्तोमा लुगामा त्यहाँ।
मलाई पनि किन्नु मन लागिरहेको छ क्या।
आयो?
आयो। अरूभन्दा सस्तो क्या यो। 69। 69 भनेको यो यत्रो आएको नि सस्तो होइन 69 को।
सस्तो रहेछ नि।
कस्तो मिठो कि नमिठो यो?
69 पाउन्ड?
अँ।
सानोतिनो दुःखले आर्जेको राष्ट्र हो त यो।
कस्तो मिठो छ। उता भाउजूलाई दे त। यस्तो मिठो छ क्या यो नि। यो मैले लगाएर किन्नै नसकेको
यो मैले सुनेको छैन कि म मिठो नमिठो ठ्याक्कै भन्दैछु है।
लु लु लु। डेलमी सुँघ त।
म मेरो लागि
कस्तो अमर अमर क्या बुट्सको। कस्तो मिठो छ क्या यो। मलाई अझै लोभ लाग्छ मलाई, अझै एउटा किन्नु पर्ने छ म पनि। यो कोकोलाई खाएर खुवाउनै पर्छ त यो त।
मेरो पनि थियो यस्तो मिठो, दिदीहरूले कोकोले किनिदिएको।
सुन त। तर आफ्नो आफ्नो स्मेल हो, मनपर्छ कि पर्दैन।
यो चाहिँ के हो त?
कुन चाहिँ? कता? यो?
कस्तो मिठो नि गौ त।
ए, लभ फ्रम अल फ्यामिली भन्नुभएको छ है।
मिठो लागि लागेन?
यो चाहिँ के हो?
सुन त्यहाँ दिदीले पनि मन परायो। यो मैले पहिले चलाएको छु कि एकपल्ट। यो त मैले यत्रो मात्रै चलाएको।
राम्रो छ स्मेल के।
मिठो छ।
सारा जेसिका बार्कर भन्ने पनि
यो यस्तो मिठो छ क्या यो, मैले पहिले चलाएको क्या एकपल्ट। यो मान्छेले हतपत किन्दैन कि, तर यस्तो राम्रो छ।
अनि यो गिफ्ट चाहिँ मेरो श्रीमानले मलाई ल्याइदिनु भएको रे, कन्भर्स सुज ल्याइदिनु भएको छ। हेर्नु न साइज पनि कस्तो ठ्याक्कै मिल्ने कि यो चाहिँ नि बुढोले। Thank you मेरो श्रीमानज्यूलाई कन्भर्स सुज ल्याइदिनु भएछ। Thank you so much. गिफ्टभन्दा पनि उहाँले धेरै माया गर्नुभएको छ मलाई है। गिफ्ट त एउटा यो सामान होइन, एउटा यो के भन्ने अब स्टफ हो, माया होइन, उहाँले जुन दिइराख्नुपर्छ त्यो नै मेरो लागि सबैभन्दा ठुलो गिफ्ट हो होइन। र पनि उहाँलाई thank you so much श्रीमानज्यू। यो पनि हेर्नु।
के हो त त्यो?
यो खै
कार्ड हो त
यो चाहिँ मलाई पनि किन्नु मन लागिरहेछ अहिले पनि क्या। यस्तो मिठो बास्ना सुङ त।
कार्ड होला यो पक्कै।
फर्मालिटी।
मिठो रहेछ।
तिमीले ल यो मेरो
कस्तो मिठो लाग्छ मलाई यो क्या।
यो
के रे?
के यहाँ चाहिँ अब के छ हेरौँ है त।
यो
यो पनि कार्ड जस्तो छ। कार्ड ला।
आइगयो।
आइगयो, आइगयो।
मिठो छ क्या, मिठो यो कस्तो मिठो छ।
यति वचन
लाउनु मात्रै बाँकी।
त्यो नाथे के घरमा एउटै मान्छेले लाए पनि भइहाल्छ त, के एकै खालको लाए पनि।
किन लाउनु र?
के लाउनु?
तर मिठो छ क्या बास्ना यसको।
छ नि मेरो।
के हो यो?
कसको तर्फबाट भन्नु हेर त।
अरे आर्थिक पक्ष पनि छ।
आर्थिक पक्ष पनि हुनुहुँदो रहेछ। लभ फ्रम अल फ्यामिली, सबै फ्यामिलीबाट चाहिँ thank you so much सबै फ्यामिलीलाई।
त्यो भन्दा त उसले अहिले खर्च गर्ने ठाउँ पनि छैन भनेर नि।
ल यो चाहिँ कति छ त्यहाँ?
खर्च गर्ने ठाउँ पनि त छैन।
छैन।
ल अरू के छ भन्नु छ, केही छ?
एकदमै खुसी लागेको छ होइन।
यो चाहिँ मन पऱ्यो कि परेन भन।
एकदमै।
कोकोलाई खार खुवाउने छ है यो चाहिँ।
राम्रो कोसेक छैन है यो पर्फ्युम चाहिँ कोसेक छैन।
म साह्रो गरेर यस्तो खाले बकसमा थियो
गरेको मैले चाहिँ त्यो
आया खै
मिठो छ क्या त्यो। गिफ्टको लागि धन्यवाद धेरै धेरै।
पर्दैन के त्यसरी।
मा।
लु लु होस् हातैमा।
पर्दैन।
ल, भयो, भएन,
हुन्छ ल भाग्यमानी।
त्यो त उसले सामान गरेको
सक्ने सक्ने नि।
जेठाजुलाई अलग्गै
तिन चारचोटि भइसक्यो अनि।
हात दिन्छ।
के हुन्छ त हात दिँदा?
ठिक छ, ठिक छ।
बहिनी जस्तै त हो नि।
होइन र पनि।
होइन, पहिला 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 लाज मान्थेन होला।
त्यसरी हुँदैन कहिले।
खुट्टा खोइ।
ए भगवान।
यहाँ त अधिकार त मागेर पाएन, खुसी लिनुपर्छ भनेको।
यता पनि
निकालेर।
यो चाहिँ अबदेखि उठ्ने बित्तिकै लाउँदा हुन्छ थोरै क्या एमाउन्टमा।
ल
यो चाहिँ कस्तो मनपर्छ यो मलाई।
एनिवे, सबै फ्यामिलीहरूलाई thank you so much भन्न चाहन्छु र भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण साथीहरूलाई thank you so much.
ल किनिदिन्छु एउटा तिमीलाई पनि 25 ml को कि 10 ml को आयो।
Keep loving, keep watching. Bye bye.
यो म तिमीलाई आयो।
10।